करहीमा ढेँडो पाकिरहेको छ। परिवारका दुई सदस्य निकै उत्साहका साथ ढेँडो ओढालिरहनु भएको छ। किचनमा पुग्ने जो कोहीको पनि त्यो पाक्दै गरेको परिकार देखेर मुख रसाउँछ। कुमरोजका यी दुई सासु बुहारी हरेक समय किचनमा सँगै खाना पकाउनुहुन्छ। घरमा गोबर ग्यास निर्माण भएपछि दाउरा खोज्नुपर्ने, आगो फुक्नुपर्ने समस्या नभएकाले आफूहरू दुई मिलेर एकैछिनमा खाना तयार गरी बाँकी समय अन्य काममा लागेको श्रीमाया गुरुङ बताउनुहुन्छ। घरमा गोबर ग्यास भएपछि आफूहरूको समय, स्वास्थ्यदेखि वन संरक्षणमा समेत ठूलो टेवा पुगेको उहाँको भनाइ छ।
पहिला धुवाँ हुने, चिसो दाउरा हुने, आगो नबल्ने।
तत्कालीन कुमरोज गाविस हालको खैरहनी नगरपालिका वार्ड नम्बर 12 र 13मा करिब 5 वर्ष अघि 1900 बढी गोबर ग्यास निर्माण गरेपछि उहाँहरूको जस्तै अन्य स्थानीयहरूको दैनिकी सहज भएको हो। यो गाउँलाई नेपालकै पहिलो नमुना बायोग्यास भिलेज घोषणा समेत गरिएको छ। यी दुई वडामा 2000 बढी घरधुरी छन्। बायोग्यासका कारण आफूहरूको दैनिकी निकै सहज बनेको स्थानीय महिलाहरू बताउँछन्। वन जानुपर्ने दुःख, जङ्गली जनावरको डर, विभिन्न समस्याबाट आफूहरूले मुक्ति पाएकाले यो कार्यक्रम निकै लाभदायी भएको स्थानीयहरूको भनाइ छ।
दाउरा बाल्दा दुःख भएको थियो, आँखा धुवा परेन, धुवा धुलो केही भएको छैन, परे छैन। गोबर ग्यासमा बनाउँदाखेरि सजिलो भएको।
कुमरोज मध्यवर्ती सामुदायिक वनका अध्यक्ष हिराबहादुर गुरुङले 85% भन्दा बढी घरमा बायोग्यास निर्माण गरेको बताउनुहुन्छ। परिवारमा सदस्य सङ्ख्या कम भएको, गाईबस्तु नभएकाको र जग्गा थोरै हुनेले बायोग्यास नजोडेको र अन्य घरमा भने बायोग्यास सञ्चालनमा रहेको उहाँको भनाइ छ। उहाँका अनुसार कुमरोज गाउँमा पहिलो पटक 2 दशक अघि मुकुन्द भट्टराईले पुरानो मोडलको ग्यास जडान गर्नुभएको थियो।
यो चाहिँ तपाईँको हाम्रो लगभग 1900 घरधुरी छ। त्यसमा चाहिँ 90-95% उपभोक्ताहरूले चाहिँ बायोग्यास बनाइसकेको अवस्था छ। यसमा चाहिँ समयको हिसाबले, स्वास्थ्यको हिसाबले, आर्थिक हिसाबले पनि यो चाहिँ लाभकारी भएको हुनाले र सुरक्षाको हिसाबले पनि यो चाहिँ अरू अरू उसमा यसमा खतरा छैन। त्यस हिसाबले पनि यहाँ चाहिँ अब यो कार्यक्रम चलाइएको छ। र यहाँ अब हाम्रो वन क्षेत्र वनले वार्षिक उत्पादन दिने चाहिँ जुन इन्धन हो त्यो चाहिँ यो उपभोक्तालाई पुर्याउन सकिने अवस्था छैन र बायोग्यास मार्फत इन्धनको परिपूर्ति गर्ने कन्सेप्ट अगाडि बढाएर कार्यक्रम गरेको हो। यो बुढाप्ती उपभोक्ता समिति, कुम्रो सामुदायिक वन, एनटिएनसी अनि हरियो वन लगायत विभिन्न सहयोगी निकायहरूको आर्थिक एवं प्राविधिक सहयोगमा पब्लिकको पनि चाहिँ श्रमदान र केही कन्ट्रिब्युसनबाट यसरी बनाइएको बायोग्यास।
सरकारी मापदण्ड अनुसार 80% घरधुरीमा बायोग्यास राखिएको अवस्थामा त्यस ठाउँलाई बायोग्यास भिलेज घोषणा गर्न सकिन्छ। यही मापदण्ड पुरा गरेको आधारमा औपचारिक समारोहका बीच कुमरोजलाई बायोग्यास भिलेज घोषणा गरिएको राष्ट्रिय प्रकृति संरक्षण कोष जैविक विविधता संरक्षण केन्द्र सौराहाका मुख्य रेन्जर ऋषि सुवेदीले जानकारी दिनुभयो। राष्ट्रिय प्रकृति संरक्षण कोष, नेपाल सरकार तथा विभिन्न सङ्घ संस्थाको सहयोगमा यहाँ बायोग्यास निर्माण भएको हो। वन जङ्गलसँग आश्रित यो समुदाय र बस्तीमा बायोग्यास निर्माण भएपछि वन, वन्यजन्तु र पर्यावरण संरक्षणमा निकै ठूलो टेवा पुगेको देखिन्छ। एमटिभी न्युजका लागि प्रकाश सिग्देलको रिपोर्ट।